यस स्कुलको व्यवस्थापन समितिको अध्यक्षज्यू, यो कार्यक्रममा यो मञ्चमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण अतिथि महानुभावहरू, व्यवस्थित ढङ्गले भव्य र सभ्यताका साथ यो विद्यालय हाम्रो विद्यालय हो, यो विद्यालय मेरो पनि विद्यालय हो भन्ने भावनाका साथ यो वार्षिक उत्सव हामी सबैको वार्षिक उत्सव हो भन्ने भावनाका साथ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरू, शिक्षक शिक्षिका मित्रहरू, हामी सङ्घीय सरकारको प्र्याक्टिसमा छौँ, सङ्घीय सरकारको पहिलो प्र्याक्टिसमा छौँ। यो सङ्घीय सरकारलाई आइसकेसीको पहिलो स्थानीय तहको रूपमा हामीले काम गरेका छौँ। आज हिजो हामीले धेरै कुराहरू गऱ्यौँ। सिंहदरबारको अधिकार, सिंहदरबारको अधिकार गाउँ गाउँमा आउँदैछ। यो सङ्घीयताको हामीले यो धेरै कुरा गऱ्यौँ, तर बिस्तारै बिस्तारै ती अधिकारहरू यो र त्यो नाउँमा, यो र त्यो कुराले आज केही केही खोसिँदैछन्, चाहे परिपत्रको नाउँमा होस्, चाहे अर्को कार्यविधिको नाउँमा होस्, सबै कुरा हिजो हामीले सोचे जस्तो गरी न त पालिकाको सरकारले गर्न सक्छ, न त प्रदेश सरकारले गर्न सकेको छ। केही केही कुरा फेरि सङ्घीयतातिर फर्किरहेको छ। शिक्षाका सन्दर्भमा केही केही व्यवस्थापनका जिम्माहरू हाम्रो स्थानीय पालिकाको हकमा, अधिकारमा अनुसूचित छ, प्रदेश सरकारको अनुसूचीमा छ, अधिकारको हकमा छ, सङ्घीय सरकारको अनुसूचीको हकमा, अधिकारको अनुसूचीको हकमा छ र साझा अधिकारको, अहिले साझा अधिकारको हकमा पनि स्थापित गरेको छ। तसर्थ केही केही अन्यलताहरू छन्, केही केही काम गर्दै जाँदा केही केही बाध्यता, विवशता, अन्यताहरूको बिचमा आज हामी यहाँ गुज्रिरहेका छौँ। मलाई थाहा छ यो बिचमा पनि हामी 4 वर्ष, 4.5 वर्षको पिरियडमा मलाई लाग्छ म 3टा वार्षिक उत्सवमा यहाँ उपस्थित भएको छु। आजसम्म 4वटै वार्षिक उत्सवको उसमा म उपस्थित भएको छु। तर यहाँ धेरै कुराहरू तपाईँहरूले व्यक्त गर्नुभएको छ, हामीले बोलेका छौँ, क्रमिक रूपमा पुरा गर्दै जाँदैछौँ। हामीले पालिकाले 30 लाख खर्चेर 1 करोड 80 लाखमा यो पहिलो तलाको यो विद्यालयले बनाएको पूर्वयोजना अनुसार हामीले सहजीकरण गरौँ, ठ्याक्क प्रक्रियामा गयौँ। त्यसपछि अर्को वर्ष एक तला बन्यो, अर्को वर्ष फेरि 1.5 करोडको 80 लाख थपेर त्यसको पनि हामीले टेन्डर निकाल्यौँ। आज यो बिल्डिङ सम्पन्नको अवस्थामा छ। दुई दुईचोटि टेक्का लाउँदा, दुई दुईचोटि काम हुँदा त्यही वर्षमा त्यही दिनमा मलाई लाग्छ दाईको घर पनि सिद्धिँदैन होला। दाईले भन्न त भनिहाल्नुभयो, एक वर्षको हजुरको बेलाको ठेक्का मात्रै होइन, त्यो पछि पनि झन्डै 2.5 करोडको ठेक्काको काम हुँदैछ। अब फिनिसिङको अवस्था। शिलान्यास दोस्रो ठेक्कालाई शिलान्यास गर्ने तसर्थ दाइले थाहा पाउनु भएको थियो। पहिलो जगमा शिलान्यास भएपछि माथिको दोस्रो तेस्रो जगमा शिलान्यास गर्नुपर्छ भन्ने हामीलाई लागेन, गरेनौँ। दाइकै अध्यक्षताको शिलान्यास भयो। दाइले यति कुरा बुझ्नु होला, भन्ने लाग्थ्यो,
अगाडि हेर्नु न, मास्क लाउने।
धन्यवाद। अर्को दाइले उठाउनु भएको छ, मैले भनेकै हो दाइले, जय सरले पानीको एकदम ठुलो स्रोत भन्नुभयो, ठुलो कुरा गर्नुभयो, दाइले बाटोको कुरा गर्नुभयो, दाइ अझ अर्कोलाई अर्को माग राख्नु बाटो त राम्रै हुन्थ्यो नि, कति बाटो होला गर्नु। मैले भनेकै हो, दाइसित यहाँको व्यवस्थापन मैले बठाइ गर्छु, दाइले अर्को मैले भने हो दाइले होइन। अब शिक्षाको दरबन्दीको सन्दर्भमा, शिक्षाको दरबन्दीको हकमा म बोल्नुभन्दा हाम्रो सर हुनुहुन्छ, हामी सबैले तुप्पललाई जिसिए भनेर चिन्थ्यौँ, अहिले जिल्ला समन्वय इकाइको प्रमुख हुनुहुन्छ। आज हामी दरबन्दी मिलान नगरौँ, हामी हाम्रा शिक्षकहरूलाई तलब खुवाउन सकेका छैनौँ। आज पनि आँधी खोलाको विद्यार्थी सङ्ख्या र शिक्षा नेपाल सरकारको पोलिसीमा अहिले पनि शिक्षकहरूको 12-13 जना शिक्षकको दरबन्दी हामीसित धेरै छ। हामीले 22, 23, 24वटा दरबन्दी काटिसकेका छौँ। हामीसित बिदा भएर गएका साथीहरूको दरबन्दी जो ठाउँमा कम्ती छ त्यो ठाउँमा।
छ। यो हाम्रो रहरले होइन, यो विद्यालय माया नमानेर होइन, बाध्यताको कारणले हामीले विद्या के अरे दरबन्दी मिलानका क्रममा छौँ। सावित्री गुरुआमा हुनुहुन्छ, गाउँखर्क निमाविबाट उहाँको स्कुलको झन्डै 1-1.5 वर्ष उता उहाँको दरबन्दी गइसक्यो हाम्रो पालिका। हामीले एक वर्षको तर त्यति बेला यो विद्यालयले बुझ्नु पर्यो, यो विद्यालयको अभिभावकले बुझ्नु पर्यो। एक वर्षसम्म हामीले यहाँ कुलमा दरबन्दी दिएर शिक्षक दिएर एक वर्ष भएन पालिकाले हाम्रो विद्यालयलाई सहयोग गर्यो भन्ने कुरा त बुझ्नु पर्यो। कुल दरबन्दी भनेको त्यहाँको कोटामा त्यहाँको विद्यार्थी सङ्ख्यामा भन्दा बढी भएको दरबन्दी हो। त्यो पालिकाले जहाँ पनि आफ्नो पालिकाभित्र जहाँ खाली हुन्छ त्यहाँ लान सक्छ, लान सक्ने भएको कम्तीमा पनि मलाई त धन्यवाद दिनुहुन्छ जस्तो लाग्छ। एक वर्षसम्म किन यही नजिकको गाउँ खर्कमा व्यवस्थापन नगर्दा पनि यहाँ कम्तीमा पनि एउटा धेरै विद्यार्थी सङ्ख्या बढाउनु भएको छ, नमुना चलाउनु भएको छ।
मैले भन्न खोजेको कुरो त्यही हो।
तपाईँहरूको यहाँका जनताका आय व्यवहार पनि धेरै छ भनेर हामीले हेऱ्यौँ। सबै ठाउँमा मिलाइरहँदा पनि त्यहाँको पनि व्यवस्थापन चलिरहनु, जब विद्यार्थी व्यवस्था विद्यालय चल्दैन तब हामीले फेरि पनि सर्वे गरी फेरि पनि गर्नुपर्ने स्थिति छ। अब यसको सन्दर्भ अझ विस्तृत रूपमा हाम्रो दुर्गा सरले भन्नुहुनेछ, किन यसमा यो दरबन्दी मिलानका सन्दर्भमा हामी धेरैचोटि सरहरूको अफिसमा पालिकाका प्रमुखहरूसहित, शिक्षाका प्रमुखहरूसहित हामी बसेका छौँ, दरबन्दी मिलानका प्रयत्न गरेका छौँ।
हो, नर भनेको तर यहाँ के छ भने धेरै ठुलो लापरवाही के गर्ने अब बोलेदेखि हट्यो होइन त। बोल्न त बोलेँ मैले त अब सरसँग कुरा राखेँ, तर
र हामी अहिले शङ्कामा 9वटा पालिकाहरूलाई यो अचानो बनायो, 8वटा पालिकालाई यो दरबन्दीको मिलानमा ठुलो समस्या परेको छ। यसमा अहिले मैले एक दुई कुरा राखेँ र यहाँका सन्दर्भमा धेरै कुराहरू छन्। हामी आउँदा मलाई गर्व लाग्छ, आज म भन्नै पर्छ, अब हाम्रो कार्यकाल 4-5 महिनाभन्दा छैन। मलाई थाहा छ यो स्कुलका बिल्डिङहरू बनाउने सन्दर्भमा हिजो म यहाँको पूर्व प्रधान अध्यापक रामेश्वर पौडेललाई सम्झिन चाहन्छु। आज रामेश्वर पौडेलले आफ्नो जग्गाको उद्देश्य काटेर ल्याएर यहाँका बिल्डिङ विद्यालयहरू बनाउनु भएको थियो। भूकम्पले छेड भइसके पछाडि आज फेरि त्यही झारखोलाको सुधिर पौडेलले एउटा खडा गरेको छ। तारतम्य मिलेको हो कि परिस्थिति मिलेको हो कि म तपाईँहरूसित भन्नुपर्ने स्थितिमा मलाई निर्माण भएको छ। तसर्थ यो विद्यालयमा हिजो हामी आउनुभन्दा 4 वर्ष अगाडि यसको नमुना, यसको मुहार र आजको मुहार फेरिएको छ। यहाँ विद्यार्थी सङ्ख्याको आधारमा विद्यार्थी सङ्ख्याको वृद्धि भएको छ। शिक्षक साथीहरूको वृद्धि, शिक्षक साथीहरूले आफ्नो पढाउने मेहनतमा वृद्धि गर्नुपर्छ, क्वालिटीमा वृद्धि गर्नुपर्छ। तसर्थ अभिभावकहरूले यो विद्यालय माया गर्नुपर्छ, विश्वास गर्नुपर्छ। आज हामीले पालिका हरेक पालिकाहरू आज त्यही पालिकाहरूका विद्यालय 2 वर्ष 3 वर्ष अगाडि
तिमीतिर हेर
आज
अनि त्यो सफा गर्ने हो कि
ठुलो
उता हेर्ने
कतिपल्ट चाहिँ उपचारको काम गर्ने हो, कतिपल्ट शिक्षाको काम गर्ने हो। त्यो अनुसार आज गाउँपालिकाले त्यसमा खर्च गर्नुपर्छ, लगानी गर्नुपर्छ।
संसार मेरो बाबु आयो भिडियो
भिडियो यहाँको हाल्नुपर्छ नि,
ल तिम्रो खेत्यो तिम्रो खेत्यो
त्यो नमुनाको विषयमा
यहाँको भिडियो हाल्नु भने बढी भन्दा बढीले यहाँ जतिका सबैले हेर्छन्।
सबैसँग
यो स्कुलले आफै पनि भिडियो हाल्छ।
तसर्थ यहाँको मुहार ग्राउन्डको आज
उता के हाने अर्को फोटो।
विद्यालय
ल ल ल आउँछ आउँछ।
सरहरू
अहिले होइन क्या
यता बसी बस त।
यहाँका
डान्सको हिसाबले
ल ल ल उता हिँड न यसो।
कामको कुरा होस्, हामीले भन्यौँ
ल बेलुका हेर है।
ल
फेरि यस्तो भिडियो डाउनलोड खिचेको थिएँ, डिलिट गरेर चाहिँ के
चल्न सक्ने गरी खालको हामी निर्माण गरेका छौँ।
होइन, आज अब यहाँ पछि डान्स हुन्छ,
जानुभन्दा पनि हामीले अलिकति प्लान गरेर यसलाई अलिकति पछाडि सारेर हामीले राम्रो गर्नुपर्छ।
यहाँ पछि डान्स हुन्छ। यस्तो क्लियरली जुम गरेर खिच्नु नि क्या हुन्छ नि राम्रो।
तपाईँहरू लाग्नु साथीहरू, यहाँको व्यवस्थापन साथीहरू लाग्नु, शिक्षक साथीहरू लाग्नु, यहाँका अभिभावकहरू लाग्नु भनेर तपाईँहरूको सबैको मत, सबैको प्रयत्नको कारणले आज हामी धेरै पछाडि पुगेको ठाउँहरू सारेर आज यस्तो राम्रो हामी बनाउन सकेका छौँ।
त्यो यताउता नाच जस्तो हुन्न कि त्यहाँ। उयो के डान्स टिचर छ नि त्यहाँ।
यो एउटा विद्यालयको निम्ति राम्रो। आज तपाईँहरू प्राविधिक जाल चलाउनु भएको छ। आज नेपाल सरकारले के कुरा आँधी खोलाबाट सिकेको छ भन्ने कुरा लाग्छ मलाई। हामीले गत वर्षदेखि दिवा खाजा सञ्चालन गऱ्यौँ। हामीले नेपाल सरकारको लागू नहुँदै दिवा खाजाहरू सञ्चालन गऱ्यौँ। आज विद्यालयमा कम्तीमा पनि आज विद्यालयका विद्यार्थीहरू, आज छात्र विद्यार्थीहरू आफ्नो महिनावारी हुँदाखेरि विद्यालय आउनुबाट वञ्चित हुन् भन्ने ढङ्गले हामीले भेन्डर मेसिन सहितको यही विद्यालयमा सुरु गरेका छौँ।
त्यो भलिन्टियर कहाँ गयो? त्यो भलिन्टियरसँग खिप माग्नु पर्यो, मेरो टाढो बसेको छैन।
आज यहाँको खानेपानीको निम्ति मलाई थाहा छ आज सुरु हुन सकेको छैन। आज पनि खोइ भन्नेको तपाईँहरूको आँखामा क्वेसन छ। म गत वर्षदेखि यो यसको प्रयत्नमा छु र अहिले यसको पुरै डिपिआर भएर काम गर्ने गरी, सम्झौता गर्ने गरी, काम गर्ने गरी हामी सुरु गर्दैछौँ। चाहे यसको खानेपानी होस्, चाहे चित्रढुङ्गाको खानेपानी होस्, चाहे अर्गौटीको खानेपानी होस्, चाहे यता उसको खानेपानीको कामहरू हामीले कम्तीमा पनि त्यो योजनाबाट दुई ठाउँबाट यो वर्ष अब केही महिनामा, केही दिनमा, एक डेढ महिनामा हामीले सुरु गर्दैछौँ। त्यो गर्दाखेरि एक यहाँबाट सुरु गर्दा अर्को बस्ती पछि पर्ला, अर्को बस्तीबाट सुरु गर्दा यहाँको पछि पर्ला। अब यहाँको समस्या पञ्चमूलमा पर्याप्त पानीहरू छन्, तर पानीको स्रोतभन्दा माथि हामीले विद्यालयका भवनहरू बनाएका छौँ। पानीको स्रोतभन्दा माथि हामीले यहाँको छात्रावास बनाउँदैछौँ। पानीको स्रोतभन्दा माथि छात्रावासको व्यवस्थापन हामी गर्दैछौँ भने त्यो पानीलाई कम्तीमा पनि छात्रावासको माथिसम्म लानको निम्ति यहाँ लिफ्टिङ पानीको हामी काम गर्दैछौँ, लिफ्टिङ पानीको हामी आयोजना गर्दैछौँ। बाटाका सन्दर्भमा दाइले भन्नुभएको छ, ठिक हो। मैले दाइलाई त्यति बेला भनेको थिएँ, पहिला यसका पूर्वाधार बनाइसकौँ दाइ। पूर्वाधार बनाइरहँदाखेरि बाटो बनाइरहँदा फेरि पनि भत्किन्छ। तसर्थ पहिला पूर्वाधार बनाऊ, त्यसपछि यसलाई ग्रेड मिलाएर स्कुलको कम्पाउन्डसम्म सर र गाडी आउने खालको बाटो बनाउनुको निम्ति चिन्ता नगर्नुहोस्, यो राज्यले गर्छ। पहिला हामी पूर्वाधार बनाउँदैछौँ, अहिले पनि हामी त्यसका निर्माणका सामग्रीहरू ल्याउँदैछौँ। स्वाभाविकको निर्माण सामग्री हुने बेलामा अलिकति धुलो हुने, अलिकति फोहोर हुने स्वाभाविक हुन्छ। तसर्थ यो हामीले गर्दै गर्दाखेरि केही कामहरू ढिलो भएका छन्। स्वाभाविक राज्यका पोलिसीहरू, राज्यका नियम कानुनहरू हामीले भने जस्तो गरी गर्न नसकिने स्थितिमा दौडिन नसक्ने अवस्थामा हामी छौँ। त्यो प्रोसेसमा जाँदाखेरि केही केही ढिलो हुन सक्छ। आजको भोलि भएको होला, 2 दिन 15 दिन ढिलो भएको होला, कन्ट्र्याक्टरले काम नगरिदिएको कारणले ढिलो भएको होला। अहिले कन्ट्र्याक्टरले दुःख दिएर जयसाले दिनको दुईचोटि फोन गर्नुहुन्छ, मैले कन्ट्र्याक्टरलाई फोन गर्छु। आज हाम्रो हालतहरू हेर्नु, त्यसर्थ हामीले त्यो बिल्डिङ योभन्दा पहिला उद्घाटन गर्ने परिस्थितिमा छौँ। यो हाम्रो कार्यकालमा, यही उसको कार्यकालमा यो बिल्डिङ उद्घाटन हुन्छ। म यहाँहरूलाई विनम्रतापूर्वक यो अनुरोध गर्न चाहन्छु। आज हामी विद्याको मन्दिर हो, आज विद्याको मन्दिरमा छौँ। यो विद्याको मन्दिरमा उपस्थित भइरहँदा आज आँधीखोला एकका जनताहरूका धेरै समस्याहरू छन्, धेरै समस्याहरू छन्। आज हामीले तिनलाई पनि काम गर्नको निम्ति, यहाँका जनताहरूलाई रोजगारसित जोड्नको निम्ति, यहाँका जनतालाई उत्पादनसित जोड्नको निम्ति हामीले यहाँ कृषिका कामहरूमा कृषिका पकड क्षेत्रहरू सञ्चालन गरेका छौँ। बाख्राको प्रवर्धन कार्यक्रम हामी सञ्चालन गरेका छौँ। त्यसमा यहाँ हामीले लर्के आलुको निम्ति हामीले पकड क्षेत्र हामीले सञ्चालन गरिरहेका छौँ। आज दत्त लोटेको बाँझो रहेको जग्गा हामी आएपछि उत्पादन योग्य जग्गाको रूपमा 20
पुगिहाल्छ नि।
तल्लोबाट आएको तिमीहरू, माथिल्लोबाट।
वर्ष पहिलादेखि बाँझो रहेको जग्गा आज हामीले प्रयोग गरिरहेका छौँ। आज हामी यहाँको मकैको
त रोनाल्डोको नहेर के, किपर को त्यसको हेर।
मकै आज हामीले यो प्रदेशभित्र क्षेत्रका धेरै पालिकाहरूमा बिउको रूपमा हामीले पठाइरहेका छौँ। यहाँ गौको विकासहरू सञ्चालन गरेका छौँ, बाख्राको प्रजनन कार्यक्रमहरू सञ्चालन गरेका छौँ। किसानहरूसित सहयात्रामा पार्टनरसिपमा हामीले किसानहरूका उत्पादनहरूलाई, किसानहरूको उत्पादन बढाउनको निम्ति हामीले अभियानहरू सञ्चालन गरेका छौँ। तपाईँहरूलाई सबैभन्दा ठुलो चिन्ताको विषय छ, हामी सबैलाई चिन्ताको विषय बनेको छ। आज हामीसित रहेको 7 वर्ष नपुगेको कोर्नी पुलले आज हामीलाई समस्या सिर्जना गरेको छ र हामी पटक पटक आफ्नो ठाउँबाट त्यसलाई प्रयत्न गरेका छौँ, त्यसलाई डेलिगेसन दिएका छौँ, त्यसलाई प्रयत्न गरेका छौँ। आज कम्तीमा पनि फेरि पनि दिकिर दिकिर आशा पलाएको छ।
होइन भन्नाले
गत वर्ष आधा काम सम्पन्न गरेको छौँ, यो वर्ष अब त्यो आधा काम सम्पन्न भयो।
के छ भन है,
खेतै छु कि त्यही भएर
पनि 12 महिना
त्यतै
भन्नु
यो नेपालको सबैभन्दा पहिलो घरवास कार्यक्रम सञ्चालन गरेको गाउँ सिरबारीमा पोखराबाट 1.5 घन्टामा आउन सकिन्छ भनेर हामीले प्रचार गरिरहेका छौँ, हामी बोलिरहेका छौँ।
अनुगमनतिर गयो, त्यता हेरे कि त्यसलाई हेरेको क्या
तर त्यसलाई व्यवहारमा उतार्नको निम्ति हामीले त्यो पुल र अहिले 15 करोडको 15 करोडमा कम्तीमा रासुवारासम्म कालोपत्रे बाटो गर्न सक्यौँ भने आज ठेक्का लगाइसकेको छ। त्यो गर्न सक्दाखेरि स्वाभाविक ढङ्गले यहाँको 1.5 घन्टामा हामी पोखरा जान सक्ने, 1.5 घन्टामा पोखराबाट आउन सक्ने र यहाँका जनताहरूको आर्थिक स्थिति, यहाँका जनताहरूको सुगमता पुनरुत्थान गर्न सक्ने। आज यो मात्रै होइन, हाम्रो पालामा आज गाउँ खर्क निलामीमा 4 कोठी भवन बनेको छ। आज यहीँ नजिकको चन्द्रमा प्राविमा 3 कोठी भवन बनेको छ। जनहितमा 2-2 4 कोठी भवनहरू निर्माण भएका छन्। आज शैक्षिक क्षेत्रको निम्ति हामीले गरेका छौँ। आज आधारभूत विद्यालयहरूमा कम्तीमा पनि त्यहाँ पनि तपाईँको आइसिटीको माध्यमद्वारा अब त्यहाँका शिक्षकहरू, त्यहाँका विद्यार्थीलाई त्यो कुराको ज्ञान गराउनुपर्छ भनेर सबै मान्य आधारभूत विद्यालयहरूमा हामीले कम्प्युटर र त्यसको प्रिन्टरहरूको व्यवस्था गरेका छौँ कि सामान्य ज्ञानहरू, सामान्य आफ्नो कामहरू अब कागजको माध्यमले होइन, अब हामी प्रविधिको माध्यमले गर्नुपर्छ भनेर सुरु गरेका छौँ। यहाँ कोभिडको बेलामा हामीलाई समस्या सिर्जना भयो, आज देशभरि समस्या सिर्जना भयो। विद्यार्थी साथीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई पढ्नको निम्ति हामीले निकै प्रयत्न गऱ्यौँ, विद्यालय चलाउनको निम्ति प्रयत्न गऱ्यौँ, तर विविध कारणले हामीले सोचे जस्तो गर्न सकेनौँ। र हामीले कम्तीमा पनि धेरै हार गुहार गऱ्यौँ, धेरै हार गुहार गरेर हामीले अनलाइन माध्यमद्वारा पढाउनको निम्ति प्रयत्न गऱ्यौँ, त्यो सबै सफल हुन सकेन। कम्तीमा पनि आँधीखोला गाउँपालिकाभित्रको 60देखि 65% विद्यार्थीहरू अनलाइनमा जोडिन सक्ने स्थिति हामीले निर्माण गऱ्यौँ। यो एक वर्षको बिचमा अनलाइन माध्यमद्वारा जोडिन 60देखि 65% विद्यार्थीहरू जोडिन सक्ने स्थिति निर्माण गरेका छौँ। यसले गर्दाखेरि कम्तीमा यहाँको शिक्षाको निम्ति केही फड्को मारेको छ, केही फड्को मार्ने क्रममा छ। अझै पनि यो
अरू हेरे त
देखिने हो।
सुधारलाई सुधार भएको भन्नु त्यसको निम्ति यसलाई
अगाडिका मास्क लगाएको भने यस्तो
खोइ
सुधार गर्न, यसलाई सक्षम बनाउनको निम्ति पालिका मात्रै पर्याप्त होइन, व्यवस्थापन समिति मात्रै पर्याप्त।
गरेर बस्ने है। माइक कहाँबाट? मास्क लगायो यो अघिल्लो बिहान छ
उतापट्टि हेर त्यो यसो उभिएर बसेको मान्छे गाडा।
लाइन गर्छ त।
के भने जान्नु छैन भनेको होइन। आज हाटमा थियो।